ओके, अब बायोलोजीको one of the most important chapter होइन, बायोलोजीमा पढ्नुपर्ने एकदम इम्पोर्टेन्ट च्याप्टर र सबैभन्दा धेरै मार्क्स क्यारी गर्ने च्याप्टर। अब तपाईँको वेब भन्ने च्याप्टर जुन छ त्यो पनि 7 मार्क्सको हो र यो हेरिडिटी भन्ने जुन छ यो पनि 7 मार्क्सको हो भने चाहिँ दोस्रो होइन, जो सबैभन्दा हाइएस्ट मार्क्स क्यारी गर्ने च्याप्टर दुईवटामा एउटा यो पर्छ। दुईवटा कारण, अत्यन्तै लामो, अत्यन्तै लामो च्याप्टर, धेरै कुरा अध्ययन गर्नुपर्छ किनभने धेरै कुराहरू फ्युज गरेको छ। पहिले साइन्समा तपाईँहरूले 10मा माइटोसिस मियोसिसहरू पढ्नु पर्दैन थियो, केही कुराहरू क्यान्सल आउट गरेको पनि छ, जस्तै यो हेरिडिटीको कारण जेनेटिक डिसअर्डरहरूको कारण आउने डिजिजेसहरूलाई चाहिँ क्यान्सल आउट गरेको छ। तर के भयो त माइटोसिस मियोसिसको कुराहरू जोडिदियो। त्यो माइटोसिस मियोसिसको कुरा जोडिसकेपछि त्यहाँ अरू ठुलो प्रब्लमहरू आइदिन्छ, धेरै कुराहरू पढ्नुपर्ने हुन्छ, ब्याकग्राउन्डको कुराहरू, डिएनए आरएनएको कुराहरू छ पढ्नुपर्ने होइन, 7 मार्क्सको छ। जेनरली यसबाट एउटा भेरी सर्ट क्वेसन, एउटा लङ क्वेसन र एउटा सर्ट एन्सर क्वेसन 7 मार्क्सको भइहाल्यो, 1 मार्क्स, 4 मार्क्स र 2 मार्क्सको क्वेसन भयो। अब यसमा के के पढिन्छ त हामीले भन्दा माइटोसिस मियोसिस सेल डिभिजनको बारेमा डिटेलली हेर्नुपर्छ हामीले के के कुराहरू हो भनेर, र अझै म भित्र डाइभ गर्न प्रयास गर्छु। यो क्लास भनेको हामीले चाहिँ मार्क्स ल्याउने क्लास मात्रै भन्दा पनि के रहेछ त खासमा भन्ने कुरा पनि बुझ्ने प्रयास गर्नुपर्छ। अब धेरै डिपली भन्दा पनि जुन हामीले बुक्सहरूमा दिएको सर्फेस कुराहरू छ त्योभन्दा अलिकति एक्स्ट्रा छिर्छौँ, किनभने त्यति कुरा बुझिसकेपछि म तपाईँहरूलाई क्वेसन एन्सर्सहरू पठाउँछु। त्यो क्वेसन एन्सर पढिसकेपछि जेनरली यहाँबाट आउन सक्ने जे जस्ता क्वेसन्सहरू छन् त्यो सबै सल्भ गर्न सक्नुहुन्छ। बट हामीले त्यतिले चित्त बुझ्दैन, हामीले त बुझ्नु छ नि त। हाम्रो अहिलेको मेन थिम भनेको के हो, बुझ्ने हो। त्यही भएर अर्को छ क्रोमोजोम एन्ड जिनको बारेमा हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ। डिएनए आरएनए भनेको के हो, यिनीहरूको डिफ्रेन्सेसहरू, हुन त जेनरली डिफ्रेन्सेसहरूमै फोकस हुन्छ, तर म थोरै यिनीहरूको बारेमा भन्छु। धेरै मोलिकुलर स्ट्रक्चरहरूको बारेमा म बुझाउँदिनँ किनभने त्यो तपाईँहरूले 11 क्लासहरूमा स्टडी गरिहाल्नुहुन्छ। डिएनए किन इम्पोर्टेन्ट छ, त्यसै गरी सेक्स क्रोमोजोमहरूको बारेमा र सेक्स डिटर्मिनेसनको बारेमा यहाँ अलिकति अर्डरली हिसाबमा राखिएको छैन यो कुरा। अर्को छ मेन्डल्स लको बारेमा पढ्छौँ र जेनेटिक टेक्नोलोजीको बारेमा पढ्छौँ है त। जेनरली सेलको बारेमा स्टडी गर्दाखेरि तपाईँहरूलाई सेल भनेको के हो, वान लाइनर एन्सर भन्नु पर्यो भने तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् त। What is cell? Start गरौँ, भन्नुहोस् सेल भनेको के हो? Anyone?
Cell is the structural and functional unit of living organism.
Very good, very good. अब यो डिफिनेसनले धेरै कुराहरू क्यारी गर्छ। Structural and functional unit of a living organism भनेर जेनरली भनिएको छ। स्ट्रक्चर दिने भनिसकेपछि कस्तो हुन्छ त लिभिङ अर्गानिजम भन्ने कुरा यसले बताउँछ। फङ्सनल भन्ने कुरा आइसकेपछि के भयो त, के के काम गर्छ भन्ने कुराहरू। जस्तै तपाईँसँग मोबाइल फोन छ, मोबाइल फोनको स्ट्रक्चर कस्तो छ भन्दा मोबाइल फोन कस्तो देखिन्छ, फङ्सनल के के छ, भित्र पार्ट पूर्जाको काम कस्तो हुन्छ, के के काम गर्न सक्छ भन्ने कुराहरू आउँछ। अब जब के के काम गर्छ भन्ने कुरा आउँछ, हामीले यो बुझ्न जरुरी छ कि त्यहाँभित्र के के पार्ट्सहरू छन् जसले त्यो काम गराउँछ, त्यो सबै कुरा आउँछ। जेनरली सेल्सहरूलाई के भनिन्छ, building blocks of life. Smallest unit of living अर्गानिजमलाई के भनिन्छ, सेल भनेर भनिन्छ र यिनीहरूले अर्गानिजम्सहरूलाई बनाउने काम गर्छ। बायोलोजिकल हिसाबमा हेर्दा सेल हो, अनि फिजिक्सको हिसाबमा हेर्दाखेरि एटम्स भनेर भनिन्छ होइन। हो, त्यही त्यस्तो कुरा हो। फिलोसफिकल डिबेट आउँछ, त्यसो भए एटम्सहरू लिभिङ हो कि नन लिभिङ हो त? किन कुनै सेल्सहरू जब कम्बाइन हुन्छन् अथवा त्यो एटम्सहरू एउटा सर्टेन कम्बिनेसनमा आउँछ, त्यति बेला त्यहाँ एउटा लिभिङ अर्गानिजम देखिन्छ, अरू बेला नन लिभिङ आउँछ।
त्यस्तो किन हुन्छ? फन्डामेन्टल क्वेसन्सहरू हुन् यिनीहरू, किन त्यस्तो हुन्छ, त्यसरी त्यो हुन जरुरी किन छ है, त्यस्तो कुराहरू। सेलहरूभित्र के हुन्छ भन्दाखेरि जेनेटिक इन्फर्मेसनहरू हुन्छ। जिनको बारेमा हामी हेर्छौँ। जेनेटिक इन्फर्मेसन भनेको यस्तो मात्रै होइन कि तपाईँको आमा बुवाबाट तपाईँ हुनुको कारण जेनेटिक इन्फर्मेसन हो, तर यो जेनेटिक इन्फर्मेसन भनेको चाहिँ कस्तो बच्चा जन्मिन्छ, के कस्तो आँखा होला, मुख कस्तो होला, हाइट कस्तो होला, त्यति मात्रै होइन, त्यो भित्र हुने क्यारेक्टरिस्टिक्सहरू पनि डिटरमाइन गर्छ भन्ने कुरा। ट्रेट्सहरू, क्यारेक्टरिस्टिक्सहरू चाहिँ के गर्छ त? डिटरमाइन गर्छ। त्यहाँ हुने फङ्सन्सहरूलाई डिटरमाइन गर्छ। कुनै पनि अर्गानिजममा के के फङ्सन्सहरू क्यारी आउट हुन्छ त, त्यो सबै कुराहरू यो जेनेटिक इन्फर्मेसनले डिटरमाइन गर्छ। यसमा हामीले न्युक्लिक एसिडहरू पढ्नुपर्ने हुन्छ थोरै। न्युक्लिक एसिड दुई प्रकारको न्युक्लिक एसिडको बारेमा जेनरली हामी हेर्छौँ। हुन त न्युक्लिक एसिड आफैमा एउटा केमिस्ट्रीको खोजमा आउने अन्तर्गतको कुरा हो, तर पनि बायोलोजिकल इन टर्म्समा हेर्दा हामीलाई दुईटा कुरामा एकदम इन्ट्रेस्टेड छ। त्यो एउटा के हो? डिअक्सिराइबोज न्युक्लिक एसिड र राइबोज न्युक्लिक एसिड। जेनरली यो डिएनए, डिअक्सिराइबोज न्युक्लिक एसिडले चाहिँ जेनेटिक इन्स्ट्रक्सनहरू क्यारी गर्छ, एल्गोरिदम क्यारी गर्छ। हामी हेर्छौँ यसको बारेमा सर्टेन एउटा सर बुझाउँदैछु, हामी के के पढ्दैछौँ भन्ने कुरा यहाँ 11-12वटा पोइन्ट्सले भनिहाल्छ। डिएनए एउटा ट्विस्टेड ल्याडरहरू जस्तो, तपाईँको जुन लिस्नो हुन्छ, ल्याडर हुन्छ, त्यो ल्याडरलाई हल्का बङ्गाएर जुन ट्विस्टेड फर्मेटमा आउँछ त्यो है त। मैले यहाँ पिक्चर राखेको थिएँ यस्तो टाइपको। यो चाहिँ तपाईँहरूको डिएनएको स्ट्रक्चर हुन्छ। एक आज अथवा आज भ्याइयो भने आज हेरिन्छ, नभए भोलि हेरिन्छ। ट्विस्टेड ल्याडरको फर्मेटमा हुन जान्छ र वाट्सन एन्ड क्रिक भन्ने दुईजनाले चाहिँ डिएनएको मोडल बनाएका थिए, डिस्कभर गरेका थिए भनौँ न, र नोबल प्राइज पनि जितेका थिए। जिन्सहरू भनेको के हो त भन्दाखेरि डिएनएका सेगमेन्टहरू हुन् जसले चाहिँ स्पेसिफिक प्रोटिनहरू बनाउने काम गर्छ, बडीको कुन पार्टमा के चाहिएको छ भन्ने कुराहरू। एक तरिकाले भन्दाखेरि यिनीहरू सिपियुहरू जस्तो हो क्या। सिपियु भन्नाले सिपियुलाई थाहा हुन्छ नि, मानौ तपाईँलाई अब केही चाहिएको छ, मानौ तपाईँलाई चाहिँ एउटा मल्टिप्लिकेसन टेबल निकाल्नु पर्ने छ भने उसले त्यही अनुसारको प्रोसेसिङ गर्छ, त्यही अनुसारको कुरा गरिदिन्छ। तपाईँलाई एउटा इमेज बनाउनु पर्ने छ, त्यही अनुसारको काम गरिदिन्छ। तपाईँलाई जे काम गर्नुपर्ने छ त्यही अनुसारको कुराहरू उसँग हुन्छ क्या। भनेपछि डिएनए पनि त्यस्तै हो, उसले सबै उसँग त्यो इन्स्ट्रक्सनहरू हुन्छ, कसमा के गर्नुपर्ने छ, त्यसको लागि के पठाउनु पर्छ भन्ने कुरा उसँग हुन्छ। ठिक छ। त्यहाँ नेक्स्ट लाइनमा मैले लेखे जस्तै आँखाको कलर डिटरमाइन गर्नु पर्यो भने कस्तो आँखा हुन्छ भन्ने कुरा त्यहाँ जिन कस्तो छ त भन्ने कुराले के गर्छ त? डिटरमाइन गर्छ। त्यो जिनले डिटरमाइन गर्छ आँखाको कलर कस्तो हुन्छ, हातको नङ कस्तो हुन्छ, छाला कस्तो हुन्छ, हाइट कस्तो हुन्छ, वेट कस्तो हुन्छ, डिजिजेस के के लाग्न सक्छ, यावत यावत सबै कुराहरू चाहिँ जिनले नै डिटरमाइन गर्ने हो। अर्को हुन्छ राइबोज न्युक्लिक एसिड, जसलाई चाहिँ मेसेन्जर भन्ने नाम पनि राखिन्छ। के भनिन्छ? मेसेन्जर भनेर पनि भनिन्छ। किनभने यसले के गर्छ त? डिएनएबाट इन्स्ट्रक्सन लिन्छ प्रोटिन बनाउनको लागि, अथवा यसले मानव कहाँनिर प्रोटिन बनाउनु पर्ने छ त्यहाँनिर गएर कस्तो प्रोटिन बनाउनु पर्छ भन्ने कुरा आरएनएले क्यारी गर्छ। यहाँनिर मैले एउटा लाइन लेखेको छु, यो लाइनले तपाईँहरूलाई हेल्पफुल हुन्छ। RNA is like a photocopy of a gene's recipe, ensuring that the right proteins are produced भनेर भनेको छ नि, त्यो कुराहरू हो। अब प्रोटिन नभए त काम हुँदैन। यो प्रोटिनहरूले जेनरली धेरै कामहरू गर्छ, टिस्यु बिल्डअप गर्नेदेखि लिएर फुड डाइजेस्ट गर्नेदेखि लिएर होइन, नयाँ अर्गानिजम्सहरूको लागि सेल्सहरू बनाउनेदेखि लिएर होइन, बडीमा जे जे फङ्सन्सहरू तपाईँ इमेजिन गर्न सक्नुहुन्छ त्यो सबै फङ्सन्सहरू कुनै न कुनै रूपमा चाहिँ प्रोटिनबाट नै ड्राइभ भएको हुन्छ। ओके, अर्को कुरा चाहिँ जेनेटिक्स। जेनेटिक्स भनेको चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा कसरी त्यो एउटै प्रकारको क्यारेक्टरिस्टिक्सहरू पास हुन्छ त। बाहुनको छोरा किन बाहुनै जस्तो देखिन्छ, राई जस्तो देखिँदैन?
होइन? राईको छोरा किन राई जस्तो देखिन्छ, होइन, उतापट्टि हाम्रो अमेरिकन जस्तो देखिँदैन? हो, यो सबै के हो त? जेनेटिक्सको खेल हो। र यो जेनेटिक्सको खेलको सबैभन्दा मेन मान्छे भनेको को हो त? Gregor Mendel. उहाँलाई पनि हामी थोरै समय दिन्छौँ अलिकति पछि, जसले चाहिँ पी प्लान्टमा एक्सपेरिमेन्ट गरेको थिए। 6-7 वटा पीको क्यारेक्टरिस्टिक्सहरूमा एक्सपेरिमेन्ट गरेर चाहिँ यो जेनेटिक्सको फिल्ड इस्टाब्लिस गरेको थिए एक तरिकाले भन्दा, होइन? जेनेटिक्सको फिल्डै उनले नै जेनरली इस्टाब्लिस गरेको थिए र यो सेल डिभिजनहरूमा पनि उनको हात छ। हुन त डिरेक्टली उनले त्यो कुराहरू गर्न सकेनन्, त्यति बेला हाइटेक त्यस्तो डिभाइसहरू थिएन। उनले त यसो किचन गार्डनमा पी प्लान्टहरू सम्बन्धी काम गरेको हो। त्यो कुराहरू छ। म्युटेसनलाई के भन्छ त भन्दाखेरि डिएनएमा आउने सडन चेन्जेसहरू, तिनीहरूलाई चाहिँ म्युटेसन भनेर भनिन्छ है, जसको कारण चाहिँ नयाँ खालको क्यारेक्टरिस्टिक्स आउँछ त नयाँ। जस्तै तपाईँहरूले देख्नु भएको छ नि, कुनै कुनै कुकुरहरूको, बिरालोहरूको अथवा मान्छेहरूकै के हुन्छ त, दुईटा आँखाको डिफ्रेन्ट डिफ्रेन्ट कलर हुन्छ। त्यो पनि एक प्रकारको म्युटेसनै हो। यस्तो कुराहरू हुन्छ। र यो 18, 19, 20 को पोइन्ट्सहरू भनेको डिएनए को मोडर्न रिसर्चमा के फाइदा हुन्छ त? डिएनए सिक्वेन्सिङ हुन्छ। डिएनए सिक्वेन्स गरेर एउटा हेल्दी मान्छेको डिएनए कस्तो हुनुपर्ने हो, त्योसँग चाहिँ एउटा डिजिज मान्छेको डिएनए कम्पेयर गरेर के के चेन्जेसहरू भएको छ त्यो कम्पेरिजन गरेर के गर्न सक्यो, जेनेटिक डिजिजेसहरूलाई स्टडी गर्न सक्यो। डिएनए फिङ्गर प्रिन्टिङ त तपाईँहरूलाई थाहा नै छ, कति तपाईँहरूले यो सिआइडी टाइपको हेर्नुहुन्छ नि, होइन, अलिकति यो सिरियल किलरहरू टाइपको भएको हो, त्यस्तो कुराहरूमा यो डिएनए फिङ्गर प्रिन्टिङहरू, डिएनए टेस्टहरू हुन्छ, जसबाट चाहिँ कसको छोराको, कसको बुवाको, कसको आमाको, होइन, अथवा यहाँ को को मान्छे थियो, फिङ्गर प्रिन्टहरूबाट, डिएनए टेस्टहरूबाट चाहिँ गर्न सकिन्छ। यसले यो क्रिमिनल जुन अथवा पुलिसहरूलाई अथवा क्राइमहरूलाई चाहिँ आइडेन्टिफाई गर्न चाहिँ एकदम ठुलो मद्दत गरेको हो। धेरै लामो समय पनि भएको छैन यो डिएनए फिङ्गर प्रिन्टिङहरू, डिएनए टेस्टहरू आएको धेरै लामो समय भएको छैन। त्यसैले डिएनए, आरएनए, जिनहरूलाई बुझ्नु भनेको त ओभरअल लाइफलाई बुझ्नु रहेछ कि के रहेछ भन्ने कुरा त यिनीहरूमा रहेछ नि त, किनभने सबै काम यिनीहरू यो अनुसारै हुन्छ भने, होइन, सबै काम यिनीहरूले नै गर्छन् भने त केही न केही छ। हो, यसलाई बुझ्नु भनेको के रहेछ त? लाइफलाई बुझ्नु हो है। र स्टेफन हकिङको एउटा फेमस भनाइ के छ भन्दाखेरि, यदि तपाईँहरू यो बुझ्नुहुन्छ कि कुनै कुरा कसरी चल्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ भने तपाईँले यो पनि गर्न सक्नुहुन्छ कि त्यो कुरालाई अब आफ्नो अनुसार कसरी चलाउने भन्ने कुरा पनि तपाईँहरूले भन्न सक्नुहुन्छ भनेर स्टेफन हकिङले भन्नुभएको छ। If you know how a thing works, then you can make it work in your own way, त्यस्तो टाइपमा केही भन्नुभएको छ। अब सेल्सलाई चाहिँ रोबर्ट हुकले डिस्कभर गरेको 1665मा, जति बेला उनले चाहिँ एउटा कर्कलाई माइक्रोस्कोपमा हेरिरहेका थिए र सेल भनेको आफैमा एउटा टाइनी भन्ने शब्दलाई जनाउँछ। सेल भनेको चाहिँ हुन्छ नि, कैदी राख्नेलाई नि सेल भन्छ, एउटा स्मल रुमलाई भनिन्छ। र डिएनए को डिस्कभरी चाहिँ वाट्सन र क्रिकलाई जान्छ र एक्सरे क्रिस्टलोग्राफीको मेथोड युज गरेर चाहिँ डिएनए सम्बन्धीका कामहरू भएका हुन्। अब हामी जान्छौँ हाम्रो एउटा मुख्य टपिकमा, जसलाई हामी के भन्छौँ, सेल डिभिजन भनेर भन्छौँ। केही क्वेसन्सहरू छ भने तपाईँहरूले सोध्दै जान सक्नुहुन्छ है, सोध्दै जान सक्नुहुन्छ। जेनरली एउटा सानो सिड जुन छ त्यो कसरी त्यत्रो ठुलो रुख हुन्छ? हामी एउटा बच्चामा त सानो एम्ब्रायो थियौँ, होइन, अथवा भनौँ एउटा एग सेल र स्पर्म सेल जब फ्युज भएर एउटा जाइगोट भनौँ, हामी कति नै थियौँ होला र? हामी अहिले यत्रो ठुलो भएको छौँ, होइन? हात्ती हेर्नुहोस् कति ठुलो हुन्छ, वेल हेर्नुहोस् कति ठुलो हुन्छ, तर तिनीहरू सबै कति सानो सेलहरूबाट आएको हुन्छ त, कति सानो युनिटबाट तिनीहरू आएको हुन्छ त। यो सबै कसरी पोसिबल छ त भन्दाखेरि सेलहरू डिभिजन, सेल डिभाइड हुन्छ, त्यही भएर नयाँ सेलहरू आउँछ र उस्तै सेलहरू आउँछ, जस कारण चाहिँ के हुन जान्छ, ग्रोथ हुन जान्छ र त्यो अर्गानिजम्सहरू ठुलो हुन जान्छ। मानौ तपाईँलाई घाउचोट लाग्यो भने त्यसको रिपेयरिङको लागि पनि सेल डिभिजनै हुनु पर्यो, नयाँ लिभिङ अर्गानिजम्स आउनु पर्यो अथवा रिप्रोडक्सनको कुरा आउनु पर्यो।
त्यसमा पनि तपाईँहरूलाई के चाहियो त? सेल डिभिजनै चाहियो। सेल डिभिजन नहुने हो भने सबै हामी के हुन्थ्यौँ त? अहिले सायद डेड हुन्थ्यौँ। किनभने जहिले पनि नयाँ अर्गानिजम भनेको पुरानो अर्गानिजमको आउटकम हो क्या। हामी भनेको पुरानो अर्गानिजमको आउटकम हो। सेल डिभिजन हुँदैन थियो भने हामी हुँदैन थियौँ। सेल डिभिजन हुँदैन थियो भने हाम्रा बुवा आमा हुँदैन हुन्थ्यो, हजुरबुवा जिजु बाजे कोही पनि हुँदैन थियो। भनेपछि सेल डिभिजन हुनुपर्छ। सेल डिभिजन नहुँदो हो त हामी ग्रो नै गर्दैनौँ, एउटा सिङ्गल सेलको रूपमा बस्थ्यौँ। रिपेयर हुँदैन थियो। मानौ काहीँ घाउचोट लाग्यो, काहीँ काट्यो भने त्यो कहिले पनि फेरि फिलअप हुँदैन थियो। त्यही भएर यो फन्डामेन्टल प्रोसेसलाई हामीले बुझ्न जरुरी छ। जेनरली जब सेल डिभिजनको कुरा गर्छौँ, त्यो सेल डिभिजनलाई हामीले तिनवटा ब्रोड क्लासिफिकेसन गर्छौँ। पहिलो क्लासिफिकेसनलाई इन्टरकाइनेसिस अथवा इन्टरफेज भनिन्छ। बट इन्टरकाइनेसिस भन्नु र इन्टरफेज भन्नु बेग्ला बेग्लै कुरा हो। बुक्सहरूले इन्टरकाइनेसिस र इन्टरफेजलाई एउटै एउटै कुरा भनिदिएको छ। मैले यहाँ एउटा डिफ्रेन्स लेखेको छु, अरू डिफ्रेन्सेसहरू तपाईँहरूले आफू हेर्न सक्नुहुन्छ। अर्कोलाई भन्छ क्यारियोकाइनेसिस, साइटोकाइनेसिस। यसको बारेमा पनि डिटेलली हेर्छौँ। जेनरली इन्टरकाइनेसिस अथवा इन्टरफेज, इन्टरफेज भनेको चाहिँ के हो त भन्दाखेरि सेल डिभिजनको लागि प्रिपेयर गर्ने फेज, जसमा चाहिँ नर्मल सेल फङ्सन्सहरू पनि क्यारी आउट भइरहेको छ र सेलको ग्रोथ पनि भइरहेको छ डिभिजनको लागि। इन्टरकाइनेसिस भनेको चाहिँ एउटा डोर्मेन्ट फेज हो क्या। डोर्मेन्ट फेज भनेको बाहिरबाट हेर्दाखेरि केही काम भइरहेको छैन। ओके, यसो बाहिरबाट हेरिन्छ, अरे यो त केही पनि भएको छैन, यसलाई फेज किन मान्नु भने जस्तो बुझिन्छ। तर भित्र जुन बायोकेमिकल्ली त्यहाँनिर डाइनामिक छ नि, त्यहाँनिर पुरै के भइरहेको हुन्छ, नयाँ संसारको निर्माण भइरहेको हुन्छ। नयाँ सेल डिभिजन हुनको लागि त्यहाँ पुरै काम भइरहेको हुन्छ। रेस्टिङ फेज भनेको चाहिँ कस्तो आधारमा रेस्टिङ फेज भनेको हो भन्दाखेरि सेलले आफ्नो अरू प्रक्रियाहरूलाई स्टप गरेर जुन इनर्जीहरू उसले स्टोर गरेको छ, त्यो स्टोर गरेको इनर्जीलाई चाहिँ उसले अब डिभिजनमा लाउँछ कि। त्यही भएर चाहिँ यसलाई एक तरिकाले रेस्टिङ फेज भनेर पनि भनेको हो है त। रेस्टिङ फेज भन्नुको अर्थ चाहिँ त्यो हुन जान्छ। ओके, त्यो हुन जान्छ। काइनेसिस भनेको चाहिँ अनडिरेक्टेड मुभमेन्ट भनेर भनिन्छ। जेनरली अनडिरेक्टेड मुभमेन्टलाई चाहिँ काइनेसिस भनेर भनिन्छ, मुभमेन्ट अथवा मोसनलाई चाहिँ भनेर भनिन्छ। ओके, यसलाई चाहिँ यसरी भनिन्छ। अब इन्टरकाइनेसिस भनेको त्यही हो कि काहीँनिर पनि केही मुभमेन्ट भइरहेको छैन, नो मोसन भन्ने कुरा हो। रेस्ट फेज भनेर जेनरली त्यही भएर भनेको हो। ओके, यसको बारेमा पनि डिटेल हेर्छौँ। क्यारियोकाइनेसिस, अब क्यारियोकाइनेसिस भन्ने कुरा यहाँनिर आयो। पहिलो कुरा तपाईँहरूले बुझ्नु पर्यो, यो क्यारियोन अथवा क्यारियोन भनेको चाहिँ के हो त भन्दाखेरि क्यारियोन भनेको चाहिँ सेलको एउटा पार्ट हो जसमा डिएनए आरएनए हुन्छ र जो चाहिँ जेनरली के छ त responsible for growth and reproduction generally यसको लागि छ। र यो कुरा केमा निहित हुन्छ त भन्दा न्युक्लियसमा हुन्छ, हो कि होइन? ग्रोथ रिप्रोडक्सनको लागि जेनरली न्युक्लियसले ठुलो रोल खेल्छ। क्यारियोकाइनेसिसमा मेन कुरा के हुन्छ भने सेल न्युक्लियस इक्वल्ली डिभाइड हुनु पर्यो। इक्वल्ली डिभाइड हुनुको मतलब बिचमा काटेर मात्रै होइन, यसमा जुन क्रोमोजोम्सहरू छ, मेन कुरा क्रोमोजोम्सहरूको खेल हो। क्रोमोजोम्सहरू इक्वल नम्बरमा अथवा अझै कोर भन्दाखेरि करेक्ट नम्बरमा के हुनु पर्यो, डिभाइड हुनु पर्यो। माइटोसिस मियोसिसको लागि दुइटै जरुरी छ, यसको बारेमा पनि हामी हेर्छौँ। साइटोकाइनेसिस भनेको चाहिँ अब के हुन्छ त, साइटोप्लाजम नै डिभाइड हुन्छ इक्वल हाफमा। साइटोप्लाजम भनेको जुन फ्लुइड हुन्छ, जुन सेलमा हुन्छ पुरा होइन, त्यसलाई साइटोप्लाजम भनेर भनिन्छ। अनि न्युक्लियसभित्र हुनेलाई न्युक्लियोप्लाजम, न्युक्लियसभन्दा बाहिर हुनेलाई प्रोटोप्लाजम र एज अ होललाई साइटोप्लाजम भनेर भनिन्छ। अब यो साइटोकाइनेसिसमा चाहिँ के हुन्छ भने सेल चाहिँ फिजिकल्ली नै के हुन्छ त, दुईवटा सेलमा डिभाइड हुन्छ। प्रत्येक सेलमा आफ्नो आफ्नो न्युक्लियस हुन्छ, प्रत्येक सेलमा त्यति नै पेयर अफ क्रोमोजोम्स हुन्छ जुन पहिले थियो, त्यो कुराहरू हुन्छ। ठिक छ, यो कुराहरू हो। अब जेनरली सेल्सहरू किन डिभाइड हुन्छ, मैले अघि नै भनिहालेँ, ग्रोथको लागि, डेभलपमेन्टको लागि, रिप्रोडक्सनको लागि। अब यो आधारित रहेर हेर्दा दुई प्रकारको सेल डिभिजनहरू छन्। एउटालाई भनिन्छ डिरेक्ट सेल डिभिजन, अर्कोलाई भन्छ indirect cell division. Direct cell डिभिजनलाई हामीले बाइनेरी फिसन पनि भन्छौँ अथवा अमाइटोसिस भनेर पनि भन्छौँ, जुन चाहिँ जेनरली कुनमा हुन्छ त? सिङ्गल सेल्ड अर्गानिजम्सहरूमा यो हुन जान्छ। यसमा धेरै केही हुँदैन। पहिलो प्रोसेस हुन्छ जेनेटिक मेटेरियल डुप्लिकेसन हुन्छ अथवा रेप्लिकेसन हुन्छ। यहाँनिर तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ, यो कलरले देखिन्छ होला। यहाँ दुईवटा यो क्रोमोजोमहरू छ। यो के भयो त? हेर्नुहोस् त, यो अब रेप्लिकेट भयो, डबल भयो हो। त्यसपछि सेल इलोङ्गेट भयो। इलोङ्गेट भएको हेर्नुहोस् त, यो यस्तो भएको सेल यसरी तन्क्यो, यो के भयो? इलोङ्गेट भयो। इलोङ्गेट भएपछि यो जेनेटिक मेटेरियलहरू एउटा एउटा कुनामा गयो, एउटा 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 कुनामा गयो र अब के भयो त? दुईवटा डिप्लोइड सेल्सहरू चाहिँ यहाँनिर निर्माण हुन गयो। यहाँ एउटा कन्स्ट्रिक्सन देख्नुहुन्छ, यो कन्स्ट्रिक्सनबाट चाहिँ बराबर वेमा दुईवटा डटर सेल्सहरू चाहिँ डिभाइड हुन गयो, ठिक छ। प्रत्येकमा इक्वल कपी हुन्छ र यही कारणले गर्दाखेरि जुन युनिसेलुलर अर्गानिजमहरू छ उनीहरूले चाहिँ एकदम फास्ट र इफिसियन्ट वेमा डिभिजन गर्न सक्छ, किनभने धेरै प्रोसेस केही गर्नै परेन, सजिलैसँग हुन्छ। अर्को कुरा छ तपाईँहरूको इन्डिरेक्ट सेल डिभिजन, जुनमा चाहिँ माइटोसिस र मियोसिसको कुराहरू आउँछ। माइटोसिसको काम भनेको जेनरली ग्रोथ र टिस्यु रिपेयर अन्तर्गत आउँछ भने मियोसिसको काम भनेको चाहिँ रिप्रोडक्सनल कुराहरूमा आउँछ, ठिक छ, रिप्रोडक्सनल कुराहरूमा आउँछ। यो कुराहरू भयो। फेजेसहरूको बारेमा पनि हामी कुरा गर्छौँ। यहाँसम्म कसैलाई केही क्वेसन छ सोध्नुपर्ने? केही छ?
छैन।
ओके, अब माइटोसिस सेल डिभिजनमा जाउँ। यो जुन माइटोसिस सेल डिभिजन छ यसको थोरै मैले हिस्ट्री पनि लेखिदिएको छ, तपाईँहरूलाई पढ्न पनि रमाइलो होला। माइटोसिस डिभिजन जुन छ यो चाहिँ एकजना वाल्टर फ्लेमिङको नाम पछि हामी क्रोमोजोम्सको कुरामा पनि आउँछौँ, त्यहाँ छ। युकार्योटिक सेल डिभिजनको बारेमा चाहिँ डिस्कभर हेर्दाखेरि माइटोसिसलाई डिस्कभर गरेको थिए। अब यहाँनिर माइटोसिस सेल डिभिजनको मेन काम भनेको के हो भन्दाखेरि मानौ यो तपाईँहरूको के भयो त, यहाँनिर तपाईँहरूको यो मदर सेल भयो र यो तपाईँहरूको के भयो, डटर सेल भयो। माइटोसिसमा के हुन्छ भने डिप्लोइड हुन्छ, डिप्लोइड क्रोमोजोम्स हुन्छ अथवा यो डिप्लोइड हुन्छ भनौँ न। डिप्लोइड भनेको प्रत्येक क्रोमोजोमको अर्को एउटा जोडी हुन्छ क्या, सिङ्गल हुँदैन, जोडी हुन्छ, प्रत्येक क्रोमोजोम जोडीमा हुन्छ। मदर सेल डिप्लोइड हुन्छ, डटर सेल्सहरू पनि के हुन जान्छ, डिप्लोइड नै हुन जान्छ। डिप्लोइड मदर सेलबाट डिप्लोइड डटर सेलहरू आउनु भनेको के हुन जान्छ त, माइटोसिस सेल डिभिजनको मेन काम हुन जान्छ। के अरे, डिप्लोइड मदर सेलबाट डिप्लोइड डटर सेलहरू नै यहाँनिर डेभलप हुन जान्छ माइटोसिसमा। अब माइटोसिसको मेन काम भनेको ग्रोथ, टिस्यु रिपेयरहरू आउँछ र माइटोसिसको विभिन्न स्टेजहरू हुन्छ, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेजहरूको कुराहरू यहाँनिर आउँछ, ताकि एक्ज्याक्टली इक्वल नम्बरमा मदर सेलमा जतिवटा क्रोमोजोम्स छ, दुईवटा जुन डटर सेलमा आउने क्रोमोजोम्सहरू छ त्यसको नम्बर पनि के हुनु पर्यो, बराबर हुनु पर्यो। यो सबै त्यसको लागि भएको हो। अब यो पढ्नुभन्दा अगाडि म तपाईँहरूलाई एक्स्ट्रा कुरा केही पढाउँदैछु हैन। यो कुराहरू भनेको चाहिँ तपाईँहरूको टेक्स्ट बुकमा छैन, तर पनि केही एक्स्ट्रा कुराहरू पढ्नुहुन्छ कि भन्ने कुराले मात्रै हो। यसलाई के भन्छु मैले, सेल साइकल भनेर भनिन्छ। सेल साइकल भनेको चाहिँ कस्तो हो भन्दाखेरि सेल कसरी ग्रो हुन्छ र यो कसरी डिभाइड हुन्छ ताकि यसले दुईवटा नयाँ डटर सेल्सहरू दियोस्, यसलाई नै सेल साइकल भनेर भनिन्छ। सेल जन्मिनेदेखि लिएर ग्रो हुँदै सेल डिभिजनसम्मको जुन सर्कुलर प्रोसेस हुन्छ त्यसलाई नै सेल साइकल भनेर भनिन्छ। यो जुन सेल डिभिजनको कुरा हुन्छ नि, यो एकदम प्रिसाइज हुन्छ, ट्याक्क यो टाइममा यति, यो टाइममा यति पछि यति गर्ने भन्ने कुराहरू हुन्छ। र सेल कसरी ग्रो हुन्छ, कति ग्रो हुन्छ, डिएनए कसरी रेप्लिकेट गर्ने, डिभाइड कसरी गर्ने, इक्वल जेनेटिक मेटेरियलहरू दुइटै सेलमा कसरी राखिन्छ, त्यो सबै कुराहरू एकदम टाइम्ड हुन्छ, पर्फेक्ट हुन्छ। सेल साइकलमा जेनरली दुईवटा मेजर फेजेसहरू हुन्छ, एउटा इन्टरफेज हुन्छ, अर्को माइटोटिक फेज भनेर हुन्छ। इन्टरफेजमा के हुन्छ? सेल ग्रो हुन्छ र डिएनए रेप्लिकेट हुन्छ। र माइटोटिक फेजमा जेनरली यो रेप्लिकेटेड डिएनए र सेपरेट साइटोप्लाज्मिक कन्टेन्ट्सहरू के हुन्छ? सेल डिभाइड हुने काम हुन्छ। अघि हामीले इन्टरफेज, इन्टरकाइनेसिसहरू भनेर पढेको थियौँ नि। इन्टरफेज भनेको चाहिँ डिएनए रेप्लिकेट हुने, सेल ग्रो हुने फेज हो। बाहिरबाट हेर्दाखेरि केही देखिँदैन। अब यो माइटोटिक फेजमा चाहिँ जेनरली सेलमा के देखिन्छ? फिजिकल्ली पनि त्यहाँनिर विभिन्न चेन्जेसहरू देखिन्छ के। त्यही भएर यो इन्टरफेजलाई चाहिँ जेनरली रेस्टिङ फेज जस्तो देखिएको हो। अब यहाँ एउटा डायग्राम छ। यो सेल ग्रोथबाट हामीले हेर्नु पर्यो। सेल ग्रोथ हुँदै इन्टरफेज, इन्टरफेज, इन्टरफेज र माइटोटिक फेज भयो। Generally most of the time भनेको तपाईँहरूको सेल ग्रोथ र डिएनए रेप्लिकेसनले लिन्छ, त्यसपछि सानो टाइम भनेको माइटोटिक फेजले लिन्छ। र माइटोटिक फेजमा एउटा माइटोसिस हुन्छ र अर्को साइटोकाइनेसिस हुन्छ। माइटोसिसमा त्यही हो तपाईँहरूको प्रोफेज हैन, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज हुन्छ, त्यसपछि साइटोकाइनेसिस। यसरी हेर्ने यो कुरालाई, यो वेमा हेरेर जाने है, यो वेमा हेरेर जाने, यसरी जाने। G1 phase, G2 phase हुँदै हुँदै अगाडि बढिरहेको छ है। अब यो जुन G1 phase छ, G1मा के हुन्छ? सेलको ग्रोथ हुन्छ, प्रोटिन सिन्थेसिस हुन्छ। सिन्थेसिस भनेको बनाउनु। एस फेजमा तपाईँहरूको डिएनए रेप्लिकेसन हुन्छ, सेन्ट्रोसोमहरू के हुन्छ? रेप्लिकेट हुन जान्छ। ओके, तपाईँहरूले क्लास 9मा सेलहरूको स्ट्रक्चरहरू त पढ्नुभयो नि है, सेलहरूको स्ट्रक्चर पढ्नुभयो नि? खोइ त क्लास 9मा?
Yes, sir.
त्यसो भए मलाई भन्नु, सेन्ट्रोसोमको काम के हो? यो सेन्ट्रोसोम भनेको चाहिँ कस्तो हुन्छ भने, यहाँ मैले माथि सेल राखेको छ होला नि एउटा है, यहाँ तपाईँहरूले सेन्ट्रोसोम देखिराख्नु भएको छ होला। यो सेन्ट्रोसोममा के यो डट डट देखिराख्नु भएको छ नि सबै, यो सानो सानो डट डटहरू जुन देखिराख्नु भएको छ, यिनीहरूलाई के भन्छ? सेन्ट्रियोल भनेर भनिन्छ। ए यहाँनिर जुन एनिमल सेलहरूमा, यो चाहिँ एनिमल सेल भयो, एनिमल सेलमा यो सेन्ट्रियोल हुन्छ। यो सेन्ट्रियोलले के गर्छ त भन्दाखेरि स्पिन्डल फाइबरहरू बनाउने काम गर्छ। जुन स्पिन्डल फाइबरले चाहिँ के गर्छ त भन्दा सेल डिभिजनमा के गर्छ? मद्दत गर्छ, जसको बारेमा हामी पछि पढ्छौँ। ओके, त्यही कुरा नै हो यहाँनिर आएको कुरा। ओके, म यहाँ ठ्याक्कै तपाईँहरूलाई यसो हाइलाइट पनि गरिदिन्छु, हेर्न सजिलो हुन्छ। यहाँनिर यो कुराहरू बुझ्नुपर्छ है। प्रोटिन सिन्थेसिस यो सेन्ट्रोसोम भयो। G2 फेजमा फर्दर डेभलपमेन्ट हुन्छ, प्रोटिन सिन्थेसिस हुन्छ। माइटोटिक फेज, इन्टरफेज पछि माइटोटिक फेज आयो। यसमा चाहिँ न्युक्लियर डिभिजन हुन्छ, क्रोमोजोम्सहरू डुप्लिकेट हुन जान्छ, डटर न्युक्लियर आउन जान्छ। र त्यसपछि जुन साइटोकाइनेसिस आउँछ, यो साइटोकाइनेसिसले चाहिँ सेललाई नै डिभाइड गर्छ। अब यो इन्टरफेसको कुरा गरौँ। मैले अलिकति डिटेलली पढाउँछु भनेको थिएँ, नबुझेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ है त। मलाई नि एन्सर आएन भने म अलिक पछि भनिदिउँला, किनभने यो एकदमै डिप छ क्या यो कुराहरू। मैले पनि सबै कुराहरू पढेर सिद्ध्याएको छैन है। मैले जे जे कुराहरू पढेको छ, खोजेको छ, त्यही कुराहरू नै मैले तपाईँहरूलाई भन्ने हो। तर एकदम डिप पढ्दै गयो भने हरेक फेजको हरेक कुराहरूको बारेमा अब यसो बुझ्न लाग्ला। मानौ अघि मैले हरेक कुरा टाइमिङमा हुन्छ भनेर भनेको थिएँ। अब यो टाइमिङको कुरा कसले डिटरमाइन गर्छ, घडी कसले राखेको छ त्यहाँनिर सेलमा, यस्तो कुराहरू आउँछ होइन। रिसर्च गर्ने, अब खोज्ने, टाइमिङ कसले राख्छ, यो सिर्साडियन रिदम भनेको के हो, यस्तो कुराहरू बारेमा सर्च गर्न सक्नुहुन्छ तपाईँहरूले। इन्टरफेसमा के हो त भन्दाखेरि जसरी बाहिरबाट हेर्दाखेरि नर्मल्ली सेलले काम गरिरहेको छ, तर यसले चाहिँ आफूलाई सेल डिभिजनको लागि पनि प्रिपेयर गरिरहेको हुन्छ। र यहाँनिर भने जस्तै मेनी इन्टरनल र एक्सटर्नल कन्डिसन्सहरू चाहिँ इन्टरफेजको लागि मिट हुनुपर्छ।
जेनरली यो तीनवटा स्टेजमा हुन्छ, G1, S र G2। G1 phase अथवा यसलाई चाहिँ फर्स्ट ग्याप भनेर पनि भनिन्छ। किन भनिन्छ भन्दाखेरि यसमा चाहिँ जेनरली केही पनि चेन्जेसहरू देखिँदैन क्या, बाहिरबाट हेर्दा केही पनि भएको छैन जस्तो देखिन्छ, तर बायोकेमिकल लेभलमा एकदमै धेरै के हुन्छ त, एक्टिभ हुन जान्छ। यो बेलामा चाहिँ के हुन जान्छ भन्दाखेरि यिनीहरूले चाहिँ क्रोमोजोमल डिएनए, क्रोमोजोम्सहरू बनाउने जुन डिएनए हुन्छ, अघि हामीले पढेको थियौँ डिएनएले सबै काम गर्छ भने डिएनएले क्रोमोजोम्स पनि बनाउँछ, भनेपछि क्रोमोजोमल डिएनए बनाउने र त्यसको लागि चाहिने प्रोटिनहरू चाहिँ के गरिरहेको हुन्छ, एकुमुलेट गरिरहेको हुन्छ। अब त्यो गर्नको लागि हेर्नुहोस् है त, सबै कुराको लागि एनर्जी चाहिन्छ, एनर्जी नभई केही पनि गर्न सकिँदैन होइन। यो सबै कुरा गर्न त हामीले खानु पर्यो, हामीले खाइसकेपछि त्यहाँबाट जुन एनर्जी आउँछ त्यो एनर्जीले हुने काम हो नि त। फ्याक्ट्री त्यत्तिकै बिजुली बिना चल्छ? चल्दैन नि त। त्यसै गरी रेप्लिकेसनको लागि चाहिने जुन एनर्जी हुन्छ, जस्तै त्यहाँनिर अब सेन्ट्रोमियरहरू, स्पिन्डल फाइबरहरूको कामहरू गर्नु पर्यो, विभिन्न त्यहाँनिर बायोकेमिकल लेभलमा जुन जुन कामहरू हुन्छ त्यसको लागि अभियसली एनर्जी चाहिन्छ, किनभने न्युक्लियस अथवा सेल भनेको आफैमा एउटा फ्याक्ट्री हो, फ्याक्ट्रीको लागि एनर्जी चाहिन्छ। हो त्यो चाहिँ G1 फेजमा उसले कलेक्ट गरिरहेछ क्या, हुन्छ नि। अब हामीले भन्छौँ नि वर्क इन साइलेन्स your के स्पिक्स, अरे के पो भन्छ त्यो, your success speaks होइन त, your success speaks भनेर भन्छ नि। हो यहाँ चाहिँ वर्क इन साइलेन्सवाला काम यहाँ G1 फेजमा भइरहेको छ, उसले सबै कामहरू गरिरहेको छ। अब एस फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त, डिएनए रेप्लिकेसनमा चाहिँ प्रत्येक, अब डिएनए रेप्लिकेसन हुन जान्छ र प्रत्येकको के हुन जान्छ, दुईवटा आइडेन्टिकल कपिज आउन जान्छ। ओके, यो कुराहरू आउन जान्छ। DNA replication results in the formation of two identical copies of each chromosome, जसलाई हामी सिस्टर क्रोमेटिड्स भनेर पनि भन्छौँ, that are firmly attached at the centromere region भनेर भनिरहेको छ। यसलाई हामी हेर्छौँ अहिले। प्रत्येक क्रोमोजोम चाहिँ जुन छ, जुन सिस्टर क्रोमेटिडले बनेको छ, त्यो चाहिँ डुप्लिकेटेड क्रोमोजोम्सहरू हो। र मेन यसको पक्ष भनेको centrosome is duplicated, centrosome duplicate हुन्छ। सेन्ट्रोसोम किन डुप्लिकेट हुन्छ? स्पिन्डल फाइबरहरू, मानौ यो सेल भयो भने यहाँ एउटा यहाँ एउटा आएर स्पिन्डल फाइबरहरू बन्नु पर्यो नि त, हो त्यसको लागि पनि यहाँ के हुन्छ, डुप्लिकेसन हुन जान्छ। हो यहीँनिर भनिरहेछ माइटोटिक स्पिन्डल आउँछ जसले चाहिँ क्रोमोजोम्सहरूलाई टुक्राउने कामहरू गर्छ। सेन्ट्रोसोममा के हुन्छ त, rod like centrioles at right angles to each other भनेर हुन्छ है त। र सेन्ट्रियल्सहरूले चाहिँ सेल डिभिजनलाई अर्गनाइज गर्ने काम गर्छ, ठिक छ। अर्को हुन्छ G2 phase. यसमा के हुन्छ त भन्दाखेरि cell replenishes its energy stores and synthesizes the protein necessary for chromosome manipulation. भनेको के हो त, आफूले जुन इनर्जी स्टोर गरेको थियो त्यो इनर्जीलाई चाहिँ प्रोटिन सिन्थेसिसमा युज गर्छ क्रोमोजोम म्यानिपुलेसनको लागि। केही सेल अर्गानेल्सहरू डुप्लिकेट हुन जान्छ, जस्तै अघि हामीले सेन्ट्रियल्सहरूको कुराहरू गऱ्यौँ, तिनीहरू डुप्लिकेट हुने भए। त्यसै गरी एडिसनल सेल ग्रोथ हुन्छ। हाम्रो यस्तो प्रकारको सेल, यस्तो सेल त त्यत्तिकै हावातालमा त हुँदैन, सेल ग्रोथ भएको हो नि, हो यसको लागि चाहियो। र यस्तै खालको दुईवटा सेल निकाल्नु पर्ने छ भने त सबै कुराहरू डबल हुनु पर्यो कि परेन? यो डबल हुनको लागि प्रोटिन चाहियो, प्रोटिनको लागि एनर्जी चाहियो, यो कारणले भइरहेको हुन्छ। अब यसपछि आउने फेज G2 phase पनि भयो। G2 phase पछि आउने भनेको माइटोटिक फेज भनिन्छ। र हाम्रो बुक्सहरूमा चाहिँ यही माइटोटिक फेजको मात्रै के गरेको छ त, कुरा गरेको छ। तपाईँहरूले किताबहरूमा हेर्नुभयो भने जेनरली यही माइटोटिक फेजको बारेमा हामी हेर्छौँ, तर सेल डिभिजनमा यो कुरा मात्रै फाइनल थिङ होइन। सेल डिभिजनमा यो कुरा मात्रै फाइनल थिङ होइन, अगाडिको जुन फेजेसहरू हामीले पढ्यौँ त्यो इम्पोर्टेन्ट छ, तयारी हो यसको। अब दुईटा न्युक्लियस अथवा दुईटा सेल बनाउनुको लागि त डिभाइड हुनु पर्यो, बराबर मात्रामा क्रोमोजोम्स डिभाइड हुनु पर्यो, न्युक्लियस र साइटोप्लाज्म डिभाइड हुनु पर्यो। यो माइटोटिक फेज भनेको चाहिँ धेरैवटा स्टेप्सहरू यसमा हुन्छ, हो त्यो स्टेप्सहरूको बारेमा हामी हेर्छौँ। फर्स्ट पोर्सन माइटोसिस फेज, माइटोटिक फेजको माइटोसिस हो, जसमा पाँचवटा स्टेजहरू हुन्छ। र यसको दोस्रो फेज भनेको चाहिँ के हो त, साइटोकाइनेसिस हो।
पहिलो फेज भनेको माइटोसिस, माइटोटिक फेज एउटा भयो, माइटोसिस बेग्लै कुरा हो। अब यो माइटोटिक फेजको जुन पहिलो फेज माइटोसिस छ, यसमा पाँचवटा कुराहरू हुन्छ। पहिलो के हुन जान्छ त? प्रोफेज हुन जान्छ। अब प्रोफेजलाई पनि अर्ली एन्ड लेट प्रोफेज भनेर डिभाइड गरिएको छ। अर्ली प्रोफेजमा के हुन जान्छ भने सेलले चाहिँ सेल डिभिजनलाई स्टार्ट गर्छ। अब त्यहाँनिर तपाईँहरूले फिजिकल्ली केही चेन्जेसहरू देख्न सक्नुहुन्छ if you use a powerful microscope। केही सेल कम्पोनेन्टहरूलाई के गर्छ त? ब्रेकडाउन गर्छ, होइन? अब यसले के बुझाइरहेछ? अब सेल डिभिजन हुन्छ है भनेर यसले घन्टी बजाइसक्यो। अब के हुन जान्छ? क्रोमोजोम्सहरू चाहिँ कन्डेन्स हुन सुरु गर्छ है, जस कारण चाहिँ उनीहरू के हुन जान्छन् त? पछि पछि सेपरेट हुन जान्छन्, ठिक छ? पछि पछि सेपरेट हुन जान्छन्। अब तपाईँहरूले पहिले पहिले केमिस्ट्रीमा एउटा कन्डेन्सेसन भन्ने प्रोसेस पढ्नु भएको थियो होला, हो? कन्डेन्सेसन भनेको के हो भन्नुहोस् त? कन्डेन्सेसन भनेको कस्तो प्रोसेस हो? अब यो जुन कन्डेन्सेसनको कुरा छ नि, खोइ त कसरी बोल्नु हुँदैन त? कन्डेन्सेसन पढायो होइन र? जेनरली कस्तो हुन्छ भने नि, यो जुन क्रोमोजोमहरू हुन्छ यो सेलमा यसरी बसेको हुन्छ क्या, पुरै यसरी बसेको हुन्छ। अब यो क्रोमोजोमहरू इन्डिभिजुअल तरिकाले बस्न थाल्छ, यसरी इन्डिभिजुअल तरिकाले बस्छ र यिनीहरू कन्डेन्स हुन्छ कि यसरी यसरी कन्डेन्स हुन थाल्छ कि एउटा एउटा सिङ्गल सिङ्गल लेयरमा आएर बस्न थाल्छ, ठिक छ? कन्डेन्सेसन हुन्छ अनि अन्तिममा अब रिजोल्युसनहरू हुने कुराहरू हुन्छ है। त रिजोल्युसनको बारेमा हामीले पढ्नु परेन। डिस्क्रिट र सेपरेबल युनिट्समा यिनीहरू के हुन्छ त? डिभाइड हुन जान्छ, ठिक छ? यसलाई नै के भनिन्छ त? क्रोमोजोमल कन्डेन्सेसन भनेर हामीले बुझ्न सकिन्छ है त। लेटर स्टेजहरूमा त्यही हो, मजाले सेपरेट गर्न सकिन्छ। ओके, त्यसपछि के हुन्छ त? Mitotic spindle starts to form a structure of microtubules भनेर भनिरहेको छ। के अरे? Mitotic spindle starts to form. अघि हामीले भनेको थियौँ नि सेन्ट्रियोलहरू, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन यहाँनिर यो सेन्ट्रियोलहरू छ, यो सेन्ट्रियोलहरूले के गर्छ त? स्पिन्डल फाइबरहरू बनाउने काम गर्छ। स्पिन्डल फाइबरहरू बनाउँछ यसरी सेन्ट्रियोलहरूले स्पिन्डल फाइबरहरू चाहिँ बनाउने काम गर्छ। ओके, र क्रोमोजोम्सहरूलाई अर्गनाइज गर्ने र माइटोसिसको लागि यताउता कहाँनिर लग्दा सही हुन्छ त भन्ने कुराहरू। डिभाइड त त्यत्तिकै हुनु भएन, बराबर तरिकाले डिभाइड हुनु पर्यो त्यसको लागि, ठिक छ। र यिनीहरू जुन सेन्ट्रोसोमहरू छ सेलको पोलहरूतिर लग्छ, यिनीहरूलाई चाहिँ ध्रुवहरूतिर, कुना कुनातिर, सेलको कुनाहरूतिर लान्छ है त। अब यहाँनिर न्युक्लियोलस के हुन जान्छ त? डिसअपियर हुँदै जान्छ। न्युक्लियोलस के हुँदै जान्छ त? डिसअपियर हुँदै जान्छ। मैले तपाईँहरूलाई न्युक्लियोलसको के छ फङ्सन भनेर भनेको थिएँ। न्युक्लियोलस भनेको के हो? न्युक्लियोलस भनेको चाहिँ अब यहाँ एउटा कुरा बुझ्न सक्नुहुन्छ, हेर्नुहोस् है त, कस्तो मजाको कुरा ट्याक्क जोडिन्छ के। न्युक्लियोलस भनेको जेनरली सबैभन्दा ठुलो सेल न्युक्लियर ओर्गानेल हो, ठिक छ। न्युक्लियोलस भनेको सबैभन्दा ठुलो ओर्गानेल हो, यहाँनिर तपाईँले देखिराख्नु भएको छ होला। यो न्युक्लियोलसको काम के हो भन्दाखेरि यसले आरएनए बनाउने काम गर्छ, ठिक छ, बुझ्नुभयो? आरएनए बनाउने, आरएनएले एकट्ठा गर्ने काम गर्छ। आरएनए को काम के हो? प्रोटिन सिन्थेसिसको काम हो। अब सेल डिभिजन हुँदा तपाईँहरूको आरएनएले फेरि प्रोटिन सिन्थेसिस गर्न थाल्यो भने सेल डिभाइड हुने इनर्जी कहाँबाट आउँछ? आउँदैन नि त। भनेपछि हाम्रो न्युक्लियोलस हरायो भने त आरएनए, नयाँ आरएनए बनेन, नयाँ आरएनए नबनेपछि नयाँ प्रोटिन सिन्थेसिस हुने भएन, जसकारण सेलले आफ्नो जुन एनर्जी छ त्यसलाई ठिक ठाउँमा लाउन सक्ने भयो। यो कुरा तपाईँले बुझ्नुहोला। Okay, nucleolus then dissolve getting ready for breakdown भन्ने कुरा भयो है, यो कुरा भयो। अब लेट प्रोफेज, जसलाई चाहिँ प्रोमेटाफेज भनेर पनि भनिन्छ, mitotic spindle starts to organize the chromosomes। कस्तो भन्दाखेरि बिचबाट च्वाट्ट काट्नु जस्तो हो क्या। यो जुन क्रोमोजोम्सहरू छ, यो मानौ टाउको जस्तो भयो भने, यो तलको खुट्टा जस्तो भयो भने यसले यो दुइटालाई एट्याच गरिरहेको छ। डल्ला डल्ला सुन सानो सानो डल्लाहरू देखिराख्नु भएको छ नि, यो सानो सानो डल्लाहरू यहाँनिर, यो डल्लाहरूबाट चाहिँ छुट्याउनु पर्यो क्या। यसलाई छुट्याउनु पर्यो एउटा, यसले गर्दा राम्ररी देखिन्छ होला, एउटा यसलाई छुट्याउनु पर्यो, यसलाई छुट्याउनु पर्यो र यसलाई छुट्याउनु पर्यो। यो दुईवटा भागलाई छुट्याउनु पर्यो नि त। हो, यसलाई छुट्याउनको लागि चाहिँ अब उनीहरू तम तयार भएर बसिरहेको हुन्छ यो भागहरूलाई छुट्याउनको लागि। ओके, यिनीहरूको कामै त्यही हो। अब अर्को कुरा के भनिरहेको छ भने यसले once the chromosomes finish condensing they form a compact structure, nuclear envelope breaks down and the chromosomes are release। भनेको यो बाहिरको जुन न्युक्लियर एन्भेलोप छ अब यो ब्रेकडाउन हुन्छ, अब यो टुक्रिन्छ र यो सबै यसरी बाहिर छरिन आउँछन्, बाहिर छरिन जान्छन्। ओके, बाहिर छरियो। र प्रोफेजको एन्डमा बुझ्नुपर्ने कुरा के हो, माइटोटिक स्पिन्डल ग्रो हुन्छ, some microtubules start to capture and organize chromosomes। अब यहाँ माइक्रोट्युबुल भनेको यो जुन स्ट्रक्चर देखिराख्नु भएको छ नि, यो लाइनहरू, यिनीहरूलाई के भनिन्छ त? माइक्रोट्युबुल्सहरू भनेर भनिन्छ। ओके, यिनीहरूलाई माइक्रोट्युबुल्सहरू भनिन्छ। अब माइक्रोट्युबुल्सहरूको स्ट्रक्चरहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, ठिक छ। अब यिनीहरूको काम भनेको चाहिँ के हो भन्दा सेलको सेपहरू पनि डिटरमाइन गर्ने काम गर्छ, सेल मुभमेन्ट्सहरूको कामहरू पनि यसले गर्छ, सेल लोकोमोसन गराउने, इन्ट्रासेलुलर अर्गानेल्सहरू ट्रान्सपोर्ट गराउने र माइटोसिसको बेलामा यिनीहरूले के काम गर्छ त सेपरेसन अफ क्रोमोजोम्सहरूको पनि काम गर्छ। आफ्नो आफ्नो फङ्सन्सहरू यिनीहरूको छ है त। मैले भनिहालेँ चारवटा फङ्सन भन्नु पर्दाखेरि एउटा भनेको सेललाई स्ट्रक्चर र सपोर्ट दिने काम यो माइक्रोट्युबुल्सले गर्छ। इन्ट्रासेलुलर एउटा सेलबाट अथवा एउटा सेलभित्रै भयो अथवा इन्टरसेलुलरको कामहरू भयो, क्रोमोजोम्सहरूलाई सेपरेट गराउने भयो, साथसाथै सिलिया र फ्ल्याजेलाद्वारा चाहिँ सेल मुभमेन्ट गराउने काम पनि यो माइक्रोट्युबुल्सको काम हुन्छ है त। यो भयो। अब नेक्स्ट फेज तपाईँहरूको के आउँछ, मेटाफेज भनेर आउँछ। मेटा भनेको फेरि हाम्रो फेसबुकको मेटा होइन। मेटाफेजमा के हुन जान्छ भने हेर्नुहोस् त, कुन कलरले गरौँ त, ओके यसले ठिक देखिन्छ होला। यहाँनिर तपाईँहरूले हेर्नुहोस्, centriole, astral rays centriole. Metaphase starts when the mitotic spindle organizes all chromosomes and line up them in the middle। अब यहाँ हेर्नुहोस्, यसरी मिडलमा लाइन अप गरौँ क्या। यिनीहरूलाई लाइन अप नगरिकन काम हुँदैन, राम्रो तरिकाले काम नहुन सक्छ। अलिकति पनि मिस्टेक भयो भने तपाईँहरूको म्युटेसन हुन्छ, नाकको ठाउँमा कान, कानको ठाउँमा नाक आउन सक्छ, लफडा हुन्छ फेरि, होइन? नाकको सेलमा कानको सेल आइदिएला, जिब्रोको सेलमा मुटुको सेल आइदियो भने के गर्ने? काम हुन्छ त, बिग्रिन्छ नि त। सानो गल्ती भयो भने त काम तमाम हुन्छ। यो भयो। All chromosomes align to metaphase plate भनेर भनिरहेको छ। जुन यो इक्वेटोरियल प्लेट छ, यो प्लेटलाई चाहिँ मेटाफेज प्लेट भनेर भनिन्छ। अब two kinetochores of each chromosome should be attached to microtubules from opposite spindle poles. Before proceeding forward to anaphase, the cell will check if all kinetochores are properly attached to microtubules and it is called spindle checkpoint भनेर भनिरहेको छ। यहाँनिर तपाईँहरूलाई एउटा नयाँ टर्म आयो, त्यो के हो त? काइनेटोकोर भनेर आयो। काइनेटोकोर भनेको यिनीहरूलाई चाहिँ काइनेटोकोर माइक्रोट्युबुल्सहरू भनेर पनि जेनरली भनिन्छ है। काइनेटोकोर माइक्रोट्युबुल्सहरू भनेर पनि जेनरली यिनीहरूलाई राखिन्छ नाम। यिनीहरूलाई चाहिँ के हो त, यो काइनेटोकोरहरू भनेको प्रोटिनको लार्ज एसेम्ब्लिजहरूलाई चाहिँ काइनेटोकोर भनेर भनिन्छ क्या, ठिक छ। जसले चाहिँ क्रोमोजोम्सहरूलाई माइक्रोट्युबुल्समा एट्याच गर्ने काम गर्छ। ओके, क्रोमोजोम्सहरूलाई माइक्रोट्युबुल्सहरूमा एट्याच गर्ने काम गर्छ, माइटोटिक मियोटिक दुइटैमा, ठिक छ, ताकि बराबर मात्रामा चाहिँ सेलहरूलाई डिभाइड गर्न सकियोस्। ओके, जेनरली जुन यहाँनिरको डल्ला हुन्छ अथवा यहाँ माथि देखिएन भने जुन यो डल्लाहरू तपाईँहरू देखिराख्नु भएको छ नि, यो डल्लाहरूलाई नै काइनेटोकोर्स भनेर भनिन्छ के। अब यहीँ चाहिँ तपाईँहरूको माइक्रोट्युबुल्सहरू एट्याच हुन्छ, ठिक छ। यसमा चाहिँ लार्ज प्रोटिन हुन्छ, प्रोटिनको एकदम धेरै हाई मात्रामा प्रोटिन हुन जान्छ है। र यो जुन माइक्रोट्युबुल्स छ यहीँनिर एट्याच भएर अब यो चाहिँ दुईवटा टुक्रामा आउँछ क्या हो। यसलाई नै काइनेटोकोर्सहरू भनेर जेनरली भनिन्छ। ओके, यसलाई नै के भनिन्छ त? काइनेटोकोर्सहरू भनेर भनिन्छ। र प्रपरली एट्याच भएको छ कि छैन भन्ने कुराहरू हेरिन्छ। यसलाई चाहिँ स्पिन्डल चेक पोइन्ट भनेर भनिन्छ। The spindle check point ensures that the sister chromatid is split equally into two daughter cells. Simple कुरा, काइनेटोकोर्समा एट्याच भइसकेपछि हामीले के बुझ्छ? ओके, इक्वली एट्याच भएको छ भने चाहिँ बराबर मात्रामा डिभाइड हुन्छ भन्ने कुरा भयो, ठिक छ। मेटाफेजमा यो हुने रहेछ। काइनेटोकोर्सहरूमा स्पिन्डल फाइबर्स ठिक तरिकाले एरेन्ज हुनु पर्यो। अर्को कुराहरू भनेको क्रोमोजोम्सहरू मेटाफेज प्लेटमा एरेन्ज हुनु पर्यो, स्पिन्डल फाइबर्सहरू काइनेटोकोर्समा जोडिनु पर्यो। अर्को छ तपाईँहरूको एनाफेज। अब यो जुन एनाफेज छ, एनाफेजमा के हुन्छ त? Sister chromatid separate from each other and move towards the opposite poles of the cell. The protein glue that holds them breaks and allows them to separate. जुन काइनेटोकोर्सहरू छ त्यो अब के भयो भने दुईतिर, अब हाम्रो के थियो त यहाँनिर तपाईँहरूको यो जुन यो स्ट्रक्चर छ, यो स्ट्रक्चर जुन हाम्रो सेन्ट्रोमियर भन्ने स्ट्रक्चर छ हैन, जसले चाहिँ सेन्ट्रियोलहरू बनाएर यहाँनिर के गरेको छ त भन्दाखेरि स्पिन्डल फाइबर्सहरू जेनेरेट गरेको छ है। यिनीहरूले के गर्छ त भन्दा काइनेटोकोरबाट त्यो काइनेटोकोरलाई चुट्याएर के गर्छ, त्यो भएको दुईवटा क्रोमोजोम्सहरू आफ्नो पोलतिर तान्छ र त्यो चाहिँ डिसइन्टिग्रेट जस्तो भयो। Microtubules that are not attached to chromosomes elongate and push apart. भनेको मानौ यहाँनिर एउटा यसरी माइक्रोट्युबुल्स आयो, देखाइदिन्छु म। मानौ यहाँनिर एउटा यसरी माइक्रोट्युबुल्स आयो, यो कुनै पनि क्रोमोजोममा एट्याच छैन भने यसलाई चाहिँ कतातिर त, यसलाई चाहिँ तपाईँहरूको यतातिर ढकेलिन्छ, यता छेउतिर चाहिँ ढकेलिन्छ, ठिक छ। जसकारण अब यसलाई यतातिर ढकेल्दै गएपछि यो साइडतिर ढकेल्दै गएपछि के हुन्छ, यता यता ढकेलियो, यो सेलको साइज त बढ्ने भयो कि भएन, सेलको साइज इलोङ्गेट हुन जान्छ। त्यसै गरी उनीहरूले पोल्सहरू सेपरेट गर्छ, सेल्सहरूलाई लङ्गर बनाउँछ। यिनीहरूलाई कुन कुराले चाहिँ रेगुलेट गर्छ त भन्दा मोटर प्रोटिन्स भनिन्छ, जसले चाहिँ क्रोमोजोम्स र माइक्रोट्युबुल्सहरूलाई के गर्छ त क्यारी गर्छ। अब यहाँनिर त्यत्तिकै माथि त हावातालमा जाँदैन, उतातिर जानु भनेको त्यत्तिकै हावातालमा जान्छ त होइन। यसमा चाहिँ के हुन्छ त मोटर प्रोटिन्स भनेर हुन्छ, नामैले काफी छ नि होइन, मोटर प्रोटिन्स। यो मोटर प्रोटिन्सहरू चाहिँ एक प्रकारको मोलिक्युलर मोटरहरू जस्तो हो क्या, जसले चाहिँ के गर्छ त साइटोप्लाजममा हिन्डुल गर्ने कामहरू गर्न सक्छ। यिनीहरूले चाहिँ के गर्छ भने केमिकल एनर्जीलाई केमा कन्भर्ट गर्छ त मेकानिकलमा। म यहाँ स्टेप्स लेखिदिन्छु, तपाईँहरूले स्टेप खोज्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ जुन यिनीहरूमा केमिकल एनर्जी छ, यसलाई चाहिँ केमा कन्भर्ट गर्छ त मेकानिकल एनर्जीमा कन्भर्ट गर्छ। कसरी कन्भर्ट गर्छ त? Hydrolysis of ATP, adenosine triphosphate. यो तपाईँहरूको एनर्जी हो। सेलमा एनर्जी कसरी स्टोर हुन्छ त भन्दा एटिपीको रूपमा स्टोर हुन्छ हो, एटिपीको रूपमा भइरहेको हुन्छ। एटिपीलाई हामी के भन्छौँ? इनर्जी करेन्सी अफ सेल भनेर पनि भनिन्छ, एनर्जी करेन्सी अफ सेल भनेर पनि भनिन्छ। ओके, त्यही भएर किनभने इनर्जी प्रोभाइड गर्छ यसले है। अब यो हाइड्रोलाइसिस भन्ने कुराहरू छ, यो हाइड्रोलाइसिसहरूको बारेमा पछि तपाईँहरूले स्टडी गर्नुहुन्छ है, टेन्सन लिनु पर्दैन। जेनरली सिम्पल टर्म्समा भन्दा हाइड्रोलाइसिस भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन वाटरको मोलिक्युल हुन्छ, वाटरको मोलिक्युलले यो एटिपीको मोलिक्युलको केही कुराहरूलाई ब्रेकडाउन गरिदिन्छ क्या, केही मोलिक्युलहरूलाई ब्रेकडाउन गरिदिन्छ जहाँबाट एनर्जी रिलिज हुन्छ। त्यही कुरा हाइड्रोलाइसिस भनेको वाटरको मोलिक्युलले एटिपीको केही मोलिक्युलहरूलाई चाहिँ ब्रेकडाउन गरिदिन्छ। मेन काम त्यही भयो। एनाफेजमा के हुँदो रहेछ त? सिस्टर क्रोमेटिड्सहरू पोलहरूतिर जाँदो रहेछ। जुन माइक्रोट्युबुल्सहरू क्रोमोजोम्सहरूमा एट्याच छैन तिनीहरू चाहिँ अपार्ट जाँदो रहेछ र सेल्सहरूलाई इलोङ्गेट गर्ने काम गर्दो रहेछ। यो क्रोमेटिड्सहरू रेस्पेक्टिभ पोल्समा पुग्ने काम भनेको मोटर प्रोटिन्सहरूद्वारा हुँदो रहेछ भन्ने कुराहरू बुझियो।
नेक्स्टमा छ अब तपाईँहरूको टेलोफेज। अब हामी लगभग अन्तिम फेजमा हामी आइसक्यौँ। यसमा चाहिँ के छ त? सेलहरू अलमोस्ट डिभाइडेड हुन्छ र सेलहरूले आफ्नो स्ट्रक्चरहरू बनाउन सुरु गर्छ। प्रत्येक ठाउँमा सेलहरूले स्ट्रक्चरहरू बनाउन सुरु गर्छ। अब त्यहाँनिर न्युक्लियसहरू बनाउने, सेन्ट्रोसोमहरू बनाउने, न्युक्लियर मेम्ब्रेनहरू इस्टाब्लिस गर्ने, हो यस्तो कामहरू गर्छ। अब यो mitotic spindle break down into building blocks and two new nuclei are formed. अब यिनीहरू जुन माइटोटिक स्पिन्डल छ, स्पिन्डलहरू त प्रोटिनले बनेको हो कि होइन? प्रोटिनले बनिसकेपछि उनीहरूले सेलको डेभलपमेन्टमा हेल्प गर्छ है त। अब न्युक्लियर मेम्ब्रेन र न्युक्लियाई यहाँ एपियर हुन थाल्छ। अब प्रत्येकमा न्युक्लियर मेम्ब्रेन र न्युक्लियाईहरू के आउन जान्छ? आउन थाल्छ है, र डिकन्डेन्स हुन थाल्छ। अब क्रोमोजोम्सहरू पनि डिकन्डेन्स, अब पहिले मोटो थियो, अब पातलो हुन्छ र यसरी घुमेको स्ट्रक्चर नै बन्न थाल्छ कि, त्यही भन्न खोजे हो। नेक्स्ट फेज भनेको तपाईँहरूको के छ? साइटोकाइनेसिस छ। साइटोकाइनेसिस भनेको चाहिँ नेक्स्ट फेज हो, जसमा चाहिँ टोटल्ली के हुन जान्छ? सेल नै दुईवटा डटर सेलहरूमा डिभाइड हुन जान्छ, ठिक छ। अब जेनरली माइटोसिस चाहिँ युकारियोट्सहरूको लागि सेम सेम नै टाइपको हुन्छ, तर कुनै कुनै जुन प्लान्ट सेलहरू छ त्यसमा अलिकति बेग्लै हुन सक्छ, जुन मैले यहाँ पिक्चरमा देखाएको छ है त। पिक्चरको बारेमा एकछिनमा हेरौँला अथवा अहिले हेर्दा पनि हुन्छ होइन, तर मैले यहाँ त डिस्क्राइब गरेको छ त्यसलाई हेरौँला। जस्तै प्लान्ट सेल र एनिमल सेलमै मैले बुझाएको छ। जेनरली के हुन्छ भने एनिमल सेलमा सेलवाल हुँदैन र सेलवाल नभइसकेपछि एनाफेजदेखि नै के हुन जान्छ त? साइटोकाइनेसिसलाई स्टार्ट गर्ने काम गरिन्छ। साइटोकाइनेसिस त्यहाँबाट स्टार्ट हुन्छ। यसमा एउटा कुरा के फर्म हुन्छ त? कन्ट्राक्टाइल रिङ भनेर भनिन्छ। यहाँनिर तपाईँले देख्नुहुन्छ एउटा कन्ट्राक्टाइल रिङ जुन देखिराख्नु भएको छ, यहाँनिर हेर्नुहोस् त, यो एउटा कन्ट्राक्टाइल रिङ। अब यहाँनिर हेर्दा 2D structure देखिन्छ, 3D मा हेर्दाखेरि हामीले बुझिन्छ। यहाँनिर के फर्म हुन्छ त भन्दाखेरि एक प्रकारको कन्ट्राक्टाइल रिङ फर्म हुन्छ। यसलाई चाहिँ हामीले क्लिभेज मेथोड भनेर पनि जेनरली भनिन्छ, ठिक छ। यो जुन एनिमल सेलमा साइटोकाइनेसिस डिभाइड हुन्छ, यसलाई चाहिँ हामीले क्लिभेज मेथोड भनेर पनि जेनरली भनिन्छ है त। यहाँ यसरी फर्म हुन्छ। ओके, यहीँ माथि जाउँ। Contractile ring composed of actin filaments forms just inside the plasma membrane at the former metaphase plate. भनेको यसले के भनिरहेको छ भने जुन मेटाफेजिक प्लेट छ नि, यो प्लेट यहाँनिरको जुन प्लेट छ, यो प्लेटमा अब तपाईँहरूको के हुन जान्छ त? यो प्लेटमा तपाईँहरूको के हुने भयो त? यो क्लिभेज फर्म हुन गयो के। अब यो प्लेटबाटै के हुन जान्छ त? क्लिभेज फर्म हुन जान्छ र यहीँबाट डिभिजनको लागि चाहिँ काम हुन थाल्छ भन्ने कुरा हो। ओके, म धेरै माथि गए जस्तो तल गए जस्तो छ। Okay, plasma membrane at the former metaphase plate. अब यहाँनिर तपाईँहरूलाई एउटा कन्फ्युजिङ टर्म हुन सक्छ, के छ त? एक्टिन फिलामेन्ट्स भन्ने छ। यहाँनिर म हाइलाइट गरिदिन्छु, कहाँ छ त? एक्टिन फिलामेन्ट्सहरू भनेर छ। यिनीहरूलाई चाहिँ माइक्रो फिलामेन्ट्स भनेर पनि जेनरली भनिन्छ, ठिक छ। र यसलाई चाहिँ साइटोस्केलेटन, जुन खाका हुन्छ नि साइटोप्लाजमको, त्यो एउटा खाका बनाउने काम गर्छ, ठिक छ। योहरू भयो। जेनरली यिनीहरूको काम भनेको चाहिँ के हो भन्दाखेरि एक्टिन फिलामेन्ट्सहरूको मेकानिकल सपोर्ट दिने कामहरू गर्छ, सेलको सेप कस्तो हुनुपर्छ त भन्ने कुराहरू जेनरली यिनीहरूले गर्छ र सेल सर्फेसमा मुभमेन्ट गर्न एलाउ गर्छ, ठिक छ। यो कुराहरू भयो। डिभाइड गर्ने, पार्टिकल्सहरू इन्गल्फ गर्ने कामहरू पनि गर्छ। अब हेर्नुहोस्, यसले के गर्छ त? इक्वेटरलाई इनवार्ड पुल गर्छ। भन्न खोजेको मानौ यहाँ मैले एउटा सानो बनाएर देखाएँ, मानौ यो तपाईँहरूको सेल छ, यहाँ तपाईँहरूको मेटाफेजिक प्लेट छ। अब यो जुन इक्वेटर छ यसलाई इनवार्ड पुल गर्छ भनेको यस्तो बनाउँछ क्या। अब यसरी इनवार्ड पुल गर्छ क्या, यसलाई इक्वेटरलाई के पुल गर्छ? इनवार्ड पुल गर्छ। अब यो जुन फिसर छ अथवा क्र्याक छ यसलाई चाहिँ क्लिभेज फरो भनेर भनिन्छ। जुन यहाँनिर आयो नि यो कुरा क्लिभेज फरो भनेर भन्छ, यसरी जुन क्र्याक्क भएको छ यसलाई। र बिस्तारै एक्टिन रिङ पनि कन्ट्र्याक्ट हुँदै जान्छ र इभेन्चुअली मेम्ब्रेन र सेलहरू चाहिँ दुईटा भागमा च्वाट्ट चुट्टिन्छ, हुन्छ हुन्छ यहाँभित्र जान्छ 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 र अन्तिममा चाहिँ च्वाट्टै चुट्टेर जान्छ। ओके, यो चाहिँ तपाईँहरूको के भयो त? एनिमल सेल्सहरूमा यसरी काम हुन्छ। प्लान्ट सेल्समा कस्तो हुन्छ भने जेनरली यो क्लिभेज फरो जुन हुन्छ यो जेनरली गर्न सकिँदैन, किनभने प्लाज्मा मेम्ब्रेनको बाहिर एउटा रिजिड सेल वाल हुन्छ। अब यस्तो बुझ्नुहोस् क्या, मानौ यो जुन सेल मेम्ब्रेन एनिमल सेल छ, एनिमल सेलमा त के हुन्छ, बाहिर सेल मेम्ब्रेन मात्रै हुन्छ। सेल मेम्ब्रेन त्यस्तो रिजिड हुँदैन। हुन त यो सेमी पर्मिएबल मेम्ब्रेन हो, तथापि कस्तो हुन्छ नि, रिजिड हुँदैन। कस्तो भन्दाखेरि बेलुनलाई सम्झिनु क्या, बेलुनलाई तपाईँले के गर्न सक्नुहुन्छ, मजाले थिच्न सक्नुहुन्छ नि। तर मानौ त्यो बेलुनको बाहिर तपाईँले प्लास्टर गरिदिनु भयो, भित्र त बेलुनै छ तर बेलुनको बाहिर तपाईँहरूले प्लास्टर गरेर त्यसलाई थिच्न खोज्नुभयो भने त्यसलाई के तपाईँहरूले थिच्न सक्नुहुन्छ त? थिच्न सक्नु हुँदैन नि त। थिचेर दुईवटा स्ट्रक्चर निकाल्न सक्नुहुन्छ त? सक्नु हुँदैन। भनेपछि यो सेल वालको कारण चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जेनरली यो क्लिभेज फरोको मेथडले नहुँदो रहेछ। र अर्को कुरा भनेको डटर सेलमा एउटा नयाँ सेल वाल पनि भयो। अब हेर्नुहोस् यसमा कसरी काम हुन्छ त। इन्टरफेजको बेलामा एउटा एपार्टस हुन्छ, तपाईँहरूले यसको नाम सुन्नुभयो होला, यसलाई भनिन्छ गोल्गी एपार्टस। यो गोल्गी एपार्टस अथवा यसलाई चाहिँ गोल्गी कम्प्लेक्स भनेर पनि भनिन्छ। यिनीहरूको काम भनेको चाहिँ कस्तो हुन्छ भने अर्को एउटा इन्डोप्लाज्मिक रेटिक्युलम भन्ने हुन्छ। यो इन्डोप्लाज्मिक रेटिक्युलम हुन्छ। इन्डोप्लाज्मिक रेटिक्युलमले के गर्छ, प्रोटिन सिन्थेसिस गर्ने काम गर्छ, प्रोटिन बनाउने काम गर्छ। ओके, प्रोटिन बनाउने काम गर्छ। र यो जुन गोल्गी कम्प्लेक्स छ, यो गोल्गी कम्प्लेक्सले के गर्छ त भन्दाखेरि बस जस्तो काम गर्छ ए प्रोटिनको लागि। इआरले के गर्यो, प्रोटिन सिन्थेसिस गर्यो है त। र यसले चाहिँ कसलाई दियो त, गोल्गी एपार्टसलाई दियो। अब यो गोल्गी एपार्टसले के गर्छ भने यिनीहरूलाई कहाँ पुर्याउने त, यो प्रोटिनहरूलाई कहाँ पुर्याउने, ठिक छ, लाइसोसोममा पुर्याउने हो कि प्लाज्मा मेम्ब्रेनमा पुर्याउने हो कि अथवा कहीँनिर सेक्रेसन गर्ने हो, त्यो काम चाहिँ यो गोल्गी एपार्टसले गर्छ। अब यो गोल्गी एपार्टसले के गरिरहेको हुन्छ नि इन्टरफेसको बेलामा अरू सबै काम ठप्प छ, यिनीहरूले इन्जाइम्सहरू, स्ट्रक्चरल प्रोटिन्सहरू, ग्लुकोज मोलिक्युल्सहरू, यो ग्लुकोज मोलिक्युल्स भन्छ इनर्जी ब्रेकडाउन हुनुभन्दा अगाडिको ग्लुकोज मोलिक्युल्सहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि एकुमुलेट गर्छ भेसिकल्सहरूमा र सेलहरूमा चाहिँ पुरै के गरिदिन्छ त, डिस्पर्स गर्ने काम गरिदिन्छ। अब किन डिस्पर्स गर्यो त भन्दा यो जुन टेलोफेज छ, टेलोफेजमा के हुन्छ भने यो गोल्गी भेसिकल्सहरू चाहिँ माइक्रोट्युबुल्सहरूमा के हुन जान्छ त, मुभ हुन जान्छ to collect at the metaphasic plate, metaphasic प्लेटमा कलेक्ट हुन्छ र there the vesicles fuse from the center towards the cell wall भनेर भनिरहेछ। This structure is called cell plate. अब यहाँनिर के हुन्छ हेर्नुहोस् है त, एक तरिकाले भन्दाखेरि बुझ्नुहोस्, सानो सानो प्रोटिनहरू थियो, इन्जाइम्सहरू थियो, यिनीहरूले एउटा स्ट्रक्चर बनाए। अब यिनीहरू चाहिँ यहाँनिर मिट हुँदै जान्छ। अब यहाँनिर हेर्नुहोस् न, यसरी डल्ला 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 छ नि। अब यो डल्ला डल्ला के भयो त, एउटा सेल प्लेटको रूपमा यहाँनिर आउनु भयो हो, एउटा सेल प्लेट यसले फर्म गर्यो। के हुँदो रहेछ, जुन इन्डोप्लाज्मिक रेटिकुलमहरूबाट आएको प्रोटिनहरू छ, इन्जाइम्सहरू छ, त्यो गोल्गी एपार्टसले स्टोर गरेर राख्दो रहेछ। स्टोर गरेर राखिसकेपछि जेनरली के गर्दो रहेछ त यसले भन्दाखेरि भेसिकल्सहरूमा ब्रेकडाउन गर्दो रहेछ, सानो सानो टुक्राहरूमा र सेलहरूमा डिभाइड गर्दो रहेछ। टेलोफेजमा के हुँदो रहेछ त भन्दाखेरि माइक्रोट्युबुल्समा मुभ गरेर चाहिँ मेटाफेजिक प्लेटमा आउँदो रहेछ र this vesicles fuse from the center towards the cell wall र यसलाई हामीले सेल प्लेट भनेर जेनरली भन्यौँ। ओके, र as more vesicle fuse the cell plate enlarges until it merges the cell wall at the periphery of the cell wall. Enzymes use the glucose that has accumulated between the membrane layers to build a new cell wall of cellulose. The Golgi membranes become the plasma membrane on either side of the cell wall. अब के हुने भयो हेर्नुहोस्, यहाँनिरले यसरी नै बिस्तारै यहाँ पनि बन्दै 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 गयो। अब यसले के गर्यो त भन्दाखेरि यतापट्टिको लागि पनि सेल वालको काम गर्यो, यसले उतापट्टिको लागि पनि सेल वालको कामहरू गर्ने भयो। ओके, र गोल्गी मेम्ब्रेन जुन छ यहाँनिर कभरिङ गरेको छ नि त, गोल्गी मेम्ब्रेनले जुन कभरिङ गरेको छ त्यो चाहिँ के हुने रहेछ त, प्लाज्मा मेम्ब्रेनको रूपमा आउँदो रहेछ भन्ने कुराहरू भयो।
स्वागत छ सबैजनालाई।
ओके,
अब हिजो हामीले
न्यू सेल वाल।
पढेर सक्यौँ। अब आज हामी नयाँ
अनि यहाँनिर
है त।
यही कुराहरू छ। न्यू सेल्सहरू भेसिकल कन्टेन्ट्सहरूबाट। Plasma membrane is drawn in by the ring of actin fibers contracting just inside the membrane. Cleavage furrow deepen until the cell are pinched into two. है, गोल्गी भेसिकल कोएलेस भनेको एकअर्कामा जोइन हुनु, metaphase plate in cell wall, त्यही कुरालाई मैले सायद डबल दोहोऱ्याएँ होला। अब यो कुरालाई तपाईँहरूले यसो बिर्सिदिए पनि हुन्छ है, यो माथिको कुरालाई यति पोइन्टलाई। अब अर्को यहाँनिर के कुरा मैले गर्न खोजेको हो भन्दाखेरि G0 phase भनेर छ। कस्तो हुन्छ भन्दाखेरि सबै सेलहरूले जसरी यहाँ अहिले काम मैले प्याटर्न भने त्यही प्याटर्न अनुसार काम गर्नुपर्छ भन्ने छैन, ठिक छ। कस्तो भयो भन्दाखेरि ओके, अब नयाँ सेल फर्म भयो, नयाँ सेल फर्म भएपछि त्यो त इन्टरफेसमा छिरिहाल्नु पर्ने हो नि त, किनभने अब उसले बिस्तारै सेल डिभिजनको प्रोसेसलाई अगाडि बढाउनु पर्नेछ। तर त्यस्तो जहिले हुन्छ भन्ने छैन। के हुँदो रहेछ त भन्दाखेरि जुन सेल्सहरू जो G0 फेजमा हुन्छन् उनीहरूले चाहिँ डिभिजनको बारेमा सोचिरहेको छैनन्, यिनीहरू इनएक्जिटेड, यिनीहरू चाहिँ क्विसेन्ट फेज अथवा इनएक्टिभ स्टेज हुन्छन्, जसले चाहिँ अब सेल डिभिजनमा गर्छन् भन्ने छैन, ठिक छ। अब कुनै बेला के हुन्छ भन्दाखेरि उनीहरू पर्मानेन्टली नै सेल डिभिजन नगर्ने हुन्छन्, कुनै बेला टेम्पोररी हुन्छ र कुनै सिग्नलको कारण चाहिँ उनीहरू G1 फेजमा छिर्छन्। अब G1 फेजमा छिरिसकेपछि त्यहाँनिर प्रोटिन सिन्थेसिसहरूको कामहरू पनि हुन्छ, क्रोमोजोम्सहरू डिभाइड गर्ने कामहरू पनि हुन्छ नि त, ठिक छ। जस्तै नर्भ सेल्सहरू र कार्डियक मसलहरू जुन हुन्छ तिनीहरू जेनरली डिभाइड हुँदैनन् क्या, र उनीहरू जेनरली G0 अथवा पर्मानेन्ट फेजमै उनीहरू रहन्छन् है त, पर्मानेन्ट फेजमै उनीहरू रहन्छन्। नर्भ सेल्सहरू जेनरली रेयरली डिभाइड हुन्छ होइन, मेच्योर भइसकेपछि उनीहरू डिभाइड गर्दैनन्, एउटै रहिरहन्छन्, ठिक छ। पर्मानेन्टली यिनीहरूमा रहन्छन्, G0 phase भयो। ओके, G0 फेजको त कुनै काम भएन, कुनै एक्टिभ डिभिजनै हुँदैन यहाँनिर है, ठिक छ। अब अर्को कुरा छ मैले यहाँनिर गर्न खोजेको control of the cell cycle. मैले G0 phase सायद टुप्पोमै राख्नु पर्ने थियो, यहाँ तल झरे जस्तो छ। कस्तो हुन्छ भने सेल साइकलको लेन्थहरू सेलहरू कस्तो छ कुन अर्गानिजमको त्यसले सोच गर्छ। ह्युमन्सको केसमा कस्तो हुन जान्छ भने फ्यु आवर्सदेखि 2 to 5 days epithelial सेल्सहरूको लागि होइन, कुनै कुनै बेलामा त G0 सेल्सहरू पनि हुन्छ, डिभाइड नै हुँदैन। त्यसै गरी प्रत्येक फेजमा सेलले कति टाइम लाग्छ त्यसको बारेमा पनि कुरा हुन जान्छ, ठिक छ। सेल साइकल भनेको जेनरली 24 आवर्सको हुन्छ। ऱ्यापिडली कस्तो हुन जान्छ भने 24 आवर्समा यो कामहरू हुन्छ। G1 phase नै लगभग तपाईँहरूको 11 घन्टा लाग्छ। हेर्नुहोस् न कति छोटो छ, हामीले कति छिटो पढ्यौँ, 1 घन्टा पनि नलागे है। अब अघि हामीले एउटा स्पिन्डल चेक पोइन्टको कुरा गरेको थियौँ नि, सबै कुराहरू एक्ज्याक्टली भयो कि भएन भन्ने कुराहरू हेर्नको लागि यहाँनिर इन्टरनल चेक पोइन्टहरू हुन्छ, किनभने मिस्टेक्स हुनु भनेको लफडा हुनु हो। क्रोमोजोम्समा मिस्टेक आउनु भनेको के हो त भन्दाखेरि नयाँ एबनर्मल सेल्सहरू चाहिँ डेभलप हुनु हो, जसको कारण खतरा हुन सक्छ, मान्छे नै मर्न सक्छ अथवा जुनै पनि नयाँ अर्गानिजम्समा अनवान्टेड इफेक्ट्सहरू देखिन सक्छ है। अब यस्तो हुन सक्छ कि सक्दैन भनेर सेलहरूमा पुलिसहरू हुन्छन् के, जसले इन्टरनल कन्ट्रोल मेकानिजम कसरी भइरहेको छ भन्ने कुराहरू चेक गर्छ। र यो चेक पोइन्टहरू चाहिँ गेटमाहरू हुन्छ क्या। जस्तै अब यो G1 phase भयो नि, G1 phase भएर अब अगाडि गयो, यो एउटा सायद यस्तो गेटमा चाहिँ चेक पोइन्ट हुन जान्छ। अब यो एस फेज भयो नि, एस फेज भयो, यहाँनिर चेक पोइन्ट हुन्छ। यो G2 phase भयो नि, यहाँनिर चेक पोइन्ट हुन्छ। यसरी चेक पोइन्ट गर्दै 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 ठिक तरिकाले काम गरिरहेछ कि छैन, ठिक सामानभित्र छिरिरहेको छ कि छैन भन्ने कुराहरू चेक हुन जान्छ। ओके, जस्तै G1 check point, G1 check पोइन्टले के गर्छ भने सेल डिभिजनको लागि चाहिने सबै कन्डिसन्सहरू फुलफिल भएको छ कि छैन त भन्ने कुराहरू हेर्छ। यसलाई चाहिँ के पनि भनिन्छ त, रेस्ट्रिक्सन पोइन्ट पनि भनेर भनिन्छ, जहाँनिर चाहिँ अब सेलले कमिट गर्छ क्या, होइन अब सेल डिभिजन म गर्न सक्छु, म सेल डिभिजन गर्छु, ठिक छ। त्यसै गरी जेनोमिक डिएनएहरूमा केही लफडा पो भएको छ कि, सेल साइज ठिक छ कि छैन, यसले सेल डिभिजन गर्नको लागि इनर्जी ठिक तरिकाले स्टोर गरेको छ कि छैन भन्ने कुराहरू चेक गर्छ। अब यो चेक पोइन्टमा जुन मिट हुँदैन नि त्यो सेल फ्याँकिन्छ र जुन मिट हुन्छ त्यो मात्रै यस फेजको लागि अगाडि बढाइन्छ। अब यो G2 check point आयो। G2 check point भनेको चाहिँ कस्तो हुन्छ भने अब माइटोटिक फेजमा छिर्न खोजिरहेको छ नि त, माइटोटिक फेजको लागि कन्डिसन्सहरू मिट भएको छ कि छैन त भन्ने कुरा चेक गरिन्छ। सेल साइजहरू, प्रोटिन रिजर्भहरू हेरिन्छ, किनभने अब प्रोटिन रिजर्भ त चाहियो तपाईँहरूलाई, स्पिन्डल फाइबरहरू बनाउनु पर्नेछ, सेल प्लेटहरू बनाउनु पर्नेछ, कति धेरै काम छ भनेपछि त चेक पोइन्ट गर्नु पर्यो कि परेन? पर्यो। ठिक छ। All chromosomes have been equally replicated र डिएनएमा केही ड्यामेज भएको छ कि छैन भन्ने काम चाहिँ G2 check पोइन्टले गर्छ। अर्को चेक पोइन्ट हुन्छ यम चेक पोइन्ट। यम चेक पोइन्ट भनेको मेटाफेज स्टेज अफ माइटोसिसमा जेनरली यम चेक पोइन्ट हुन्छ। यसलाई चाहिँ अघि हामीले भनेको थियौँ स्पिन्डल चेक पोइन्ट। ठिक छ। स्पिन्डल चेक पोइन्ट किन राख्नु पर्यो त भन्दाखेरि यसले के चेक गर्छ भने सिस्टर क्रोमेटिड्सहरू चाहिँ इक्वल्ली एट्याच डिभाइड भएको छ कि छैन त भन्ने कुरा चेक गर्छ। ठिक छ। अब यो त एउटा इरिभर्सिबल स्टेट हो हैन, र यो फेजले, यो एम चेक पोइन्टले के गर्छ भने जति बेलासम्म, हेर्नुहोस् है, जति बेलासम्म यो स्पिन्डल फाइबर्सहरू, ठिक छ, अथवा स्पिन्डल फाइबर्सहरूमा काइनेटोकोर्सहरू मजाले एट्याच हुँदैन नि, मजाले एट्याच हुँदैन, त्यति बेलासम्म यो प्रोसेसलाई अगाडि जानै दिइँदैन। कुनै पनि हालतमा यो प्रोसेस अगाडि जाँदै जाँदैन। यो भयो। मैले यहाँ एउटा सानो एनिमेसनको लिङ्क जस्तो पनि राखिदिएको छ है, मैले यहाँ एउटा यसरी राखिदिएको थियो, यो तपाईँहरूले यसो हेर्न सक्नुहुन्छ। यो मैले एउटा सर्टेन वेबसाइट, यो नाम बिर्सेँ, बायो टेक्स्ट, बायो लिब्रे टेक्स्ट भन्ने छ, मैले त्यहाँबाट लिएको हो है। यहाँ तपाईँहरूलाई यसको फेजहरूको बारेमा सबै कुराहरू बुझाइएको छ। G1 check point के हो, यो चेक पोइन्टमा के हुन्छ, यो G0 भनेको के हो, अब यो सेलको केही कामै हुनेवाला छैन, यस फेज भनेको G2 check point, M check पोइन्टको बारेमा यहाँ बुझाइएको छ। मैले त्यहाँनिर लिङ्कै एट्याच गरिदिएको छ है त। यो फेजहरूको बारेमा तपाईँहरूले स्टडी गर्न सक्नुहुन्छ त्यहाँनिर। ओके, अब माइटोसिसको काम के हो त? माइटोसिसको काम भनेको generally growth and development. Growth हुनको लागि, मल्टिसेलुलर अर्गानिजम्सहरू डेभलप हुनको लागि जेनरली के चाहिन्छ त? माइटोसिस चाहिन्छ। नयाँ सेल्सहरू प्रड्युस गर्नको लागि, अर्गानिजमको साइज बढ्न, कम्प्लेक्सिटी बढ्न, नयाँ फङ्सन्सहरू ल्याउन, नयाँ काम गर्नको लागि चाहिन्छ। त्यसै गरी टिस्यु रिपेयरहरू, मानव कुनै तरिकाले इन्जरीहरू आयो भने टिस्युहरू रिपेयर गर्नु पर्यो भने, जेनरली ड्यामेज सेल्सहरू रिपेयर गर्नु पर्यो भने तपाईँहरूलाई माइटोसिस सेल डिभिजन चाहिन्छ। त्यसै गरी जेनेटिक स्टेबिलिटी, माइटोसिसले के गर्छ त भन्दाखेरि सोमेटिक सेल्सहरूमा चाहिँ क्रोमोजोम्सको नम्बर र क्रोमोजोम्सको प्रकार, इन्टिग्रिटी भनेको चाहिँ जस्तो अगाडिको क्रोमोजोम्स छ त्यस्तै क्रोमोजोम्सहरू चाहिँ मिलाउने काम गर्छ र अर्गानिजमको जेनेटिक इन्फर्मेसनहरूलाई पनि मिलाउने काम गर्छ। अर्को कुरा भनेको एसेक्सुअल रिप्रोडक्सनमा पनि यसले हेल्प गर्छ। ठिक छ। एसेक्सुअल रिप्रोडक्सन जस्तै बाइनरी फिजन, बडिङहरू पनि माइटोसिसमै रिलाइ गर्छ। अर्को छ सेल रिन्युअल। सेल रिन्युअल भनेको जस्तै स्किन लाइनिङ अफ डाइजेस्टिभ टिस्युहरूमा चाहिँ माइटोसिस कन्टिन्युसली नयाँ सेल्सहरू, किनभने पेटहरूमा त तपाईँहरूको के हुन्छ त एसिडहरू आइरहेको छ, जसको कारण सेल्सहरू रेगुलरली डेड हुने कामहरू भइरहेको छ र यसलाई चाहिँ के गर्छ, ऱ्यापिडली ग्रो गर्नका लागि सेल रिन्युअलमा पनि माइटोसिसको कामहरू चाहिन्छ। जेनरली ग्रोथ, रिपेयर, स्टेबिलिटी र रिप्रोडक्सनको लागि यो सेल सेन्ट्रल रोल यसले खेलिरहेको हुन्छ। ओके, अब आज चाहिँ हामीले यति नै पढ्न सकिन्छ। नेक्स्ट डे हामीले मियोसिस सेल डिभिजन र अरू कुराहरू स्टडी गर्न सकिन्छ है। कसैलाई केही क्वेसन्सहरू छ भने सोध्न सक्नुहुन्छ। एनिवान, एनी क्वेसन? केही क्वेसन छ? ओके, छैन है।